नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि दिवाकरम। नमस्कार। ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जानकारी गराउने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 12 गते शनिबार, तदनुसार 24 जनवरी 2025 एकादशी तिथि 29 घडी 10 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। ज्येष्ठा नक्षत्र 60 घडी 0 पला। विष्कुम्भादि योगमा ध्रुव योग, बवादी करणमा वायवकरण। आज बिहान सूर्योदय 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:38 हुनेछ। 9:35 देखि 10:56 राहुकाल रहेको छ भने यमघटकाल 1:37 देखि 2:58 रहेको छ। गुलिकाकाल 6:54 देखि 8:15 रहेको छ भने अभिजित मुहुर्त 11:55 देखि 12:37 रहेको छ। आज शनिबार, चन्द्रमा वृश्चिक राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको परिस्थितिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अधुरा काम पुरा भएर जानेछन्। बोलीको प्रभाव बढेर जानेछ। पारिवारिक सरसहयोग मिल्ने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनाले मनमा उत्साह बढ्नुका साथसाथै आकस्मिक धनलाभ मिल्ने योग छ। वृष राशि। वृष राशि भएका जनहरूका लागि आजको दिनमा अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। कृषि तथा चौपाईबाट मनोज्ञ आम्दानी गर्न सकिनेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। पराक्रम बढेर जानुका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका जनहरूका लागि आजको दिनमा जग्गा जमिनबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रबाट लाभ मिल्ने देखिन्छ। पारिवारिक सरसहयोगले कार्यमा सुधार हुनुका साथसाथै स्वास्थ्यमा समेत केही परिवर्तन आउने योग छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलो समय व्यतीत हुनेछ। कर्कट राशि। कर्कट राशि भएका जनहरूका लागि आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ। पारिवारिक मेलमिलापले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। धार्मिक यात्राको अवसर जुट्नेछ। आयमा वृद्धि हुनुका साथसाथै स्वास्थ्यमा समेत सुधार भएर जानेछ। सिंह राशि। आयार्जनमा वृद्धि भएर जानेछ। वैदेशिक कार्यबाट लाभ मिल्ने देखिन्छ। बोलीको प्रभाव बढ्नेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। लेखन शैलीमा तीव्रता आउनाले ठुला जनको प्रशंसनीय समेत भइने देखिन्छ। कन्या राशि। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। गरिरहेको काममा बाधा आउनेछ। साथीभाइमा मनमुटावको सिर्जना हुने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ।
झुट्टा आरोप लाग्न सक्ने सम्भावना रहेकाले बोल्दा विचार पुर्याउनु पर्ने अवस्था सिर्जित छ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। थोरै कुरामा वाद विवादको सामना गर्नुपर्नाले मानसिक तनाव बढेर जानेछ। राज्य पक्षबाट केही कष्टता समेत प्राप्त हुने देखिन्छ। आजको दिन केही बोल्दा र हिँड्दा सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, व्यापार व्यवसायमा सफलता मिल्नेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा प्रेम गर्ने अवसर जुट्नेछ। धनुराशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। पैतृक सम्पत्तिमा विवाद आउनेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक लेनदेनमा मनमुटावको सिर्जना हुनाले मानसिक तनाव बढेर जानेछ। मकर राशि, पराक्रम बढेर जानेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। पुनर्निर्माणमा समय व्यतीत हुने देखिन्छ। मान सम्मान पाइने योग छ। आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। कुम्भ राशि, सवारी साधन जोडिने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी पाइनेछ। गरिरहेको काममा सफलता मिल्नाले मनमा उत्साह बढ्नुका साथसाथै धार्मिक पदयात्राको सम्भावना समेत बढेर जाने देखिन्छ। आजको दिन पति पत्नीबीच माधुर्यता समेत छाउनेछ। अन्तमा मीन राशि, साझेदारी काममा सफलता मिल्नाले मनमा उत्साह बढेर जानेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। आकस्मिक धनलाभ मिल्नेछ। अधुरा काम पुरा भएर जानेछन्। आजको दिन काममा प्राप्त सफलता सँगसँगै ठुला व्यक्तिको पनि प्रशंसनीय पाइनेछ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो हुने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।